Hi everyone, namaste. Welcome to my channel. Hope all of you are doing great. आजको हाम्रो रेसिपी किनुवा स्यालेड हो। स्यालेडको लागि मैले एक कचौरा मुङको स्प्राउट, एक कचौरा दाना नभएको अङ्गुर, एउटा काँक्रा, एउटा गाजर र यो आइसबर्ग लेटस लिएको छु। यो आइसबर्ग लेटस चाहिँ हुन त सबै भेजिटेबलहरू स्वास्थ्यको लागि राम्रै हुन्छ, तर यो यसमा चाहिँ एकदमै धेरै पोटासियम, म्याग्नेसियम, भिटामिन सी र फोलिक हुन्छ, जुन चाहिँ हाम्रो शरीरलाई दैनिक चाहिने जुन मिनरलहरू छ त्यसको परिपूर्ति गर्नमा एकदमै सहयोगी हुन्छ र यसले वेट लसको लागि पनि धेरै राम्रो काम गर्छ। मैले यहाँनिर सबै सब्जीहरूलाई चाहिँ राम्ररी पखाल्दैछु। पहिले यो मुङको चाहिँ कसरी बनाउने भन्ने म बेग्लै डेडिकेटेड भिडियो बनाउँछु, कतिजनालाई थाहा नहुन सक्छ कसरी बनाउने स्प्राउट भनेर। र यो सब्जीहरू पखालेपछि यसलाई मैले काट्दैछु। याद गर्नुहोला, सब्जी चाहिँ यो फ्रुट्स भेजिटेबल जति पनि हामीले स्यालेडको लागि लिएको छौँ मसिनो काट्नुपर्ने हुन्छ। ठुल्ठुलो काट्दाखेरि चाहिँ नि स्यालेडमा यसको स्वाद त्यति आउँदैन। अर्को याद गर्नुपर्ने कुरा चाहिँ सब्जीहरूलाई, फ्रुट्सहरूलाई यो स्यालेड बनाउनुभन्दा एक घन्टा आधी घन्टा अगाडि नै निकालेर राख्नुहोला। रुम टेम्परेचरको मात्रै राम्रो हुन्छ, किनकि चिसो खाँदाखेरि चाहिँ त्यति मजा आउँदैन र स्वाद पनि यसले त्यति दिँदैन। मैले यहाँ मसँग जे अभाइलेबल थियो फ्रुट्स भेजिटेबल मैले त्यो युज गरेको छु। यहाँहरूले आफ्नो अनुसार आफूसँग जे छ त्यही युज गर्न सक्नुहुन्छ, जस्तो जुकिनी, क्याप्सिकम, तिनीहरू पनि राम्रो हुन्छ यसमा। र अन्य अरू दानाहरूको स्प्राउट पनि यहाँहरूले तयार गर्न सक्नुहुन्छ। यहाँ मैले यो आइसबर्ग लेटसको हाफ पार्ट मात्रै लिएको छु। यसलाई पनि मैले डाइस गरिदिन्छु। यसलाई पनि धेरै ठुलो पिसमा मैले काटेको छुइनँ, ठिक्क ठिक्कको मात्रै स्क्वायर सेपमा चाहिँ मैले यसलाई काटेको छु। अब यो सबै काटिसकेको फ्रुट्स भेजिटेबल्सलाई एउटा ठुलो आरीमा या बलमा तपाईसँग जे अभाइलेबल छ त्यसमा खनाउनुहोस्। याद गर्नुहोला, भाँडा चाहिँ अलिक ठुलै हुन आवश्यक छ, किनकि हामीले यसलाई मिक्स गर्नुपर्ने हुन्छ। सबै भेजिटेबल राखिसकेपछि मैले किनुवा राखेको छु। यो किनुवा कसरी बनाउने भन्ने चाहिँ मैले डेडिकेटेड भिडियो अलरेडी बनाइसकेको छु। जसलाई थाहा छैन किनुवा कसरी बनाउने भन्ने यहाँहरूले चेक गर्न सक्नुहुन्छ। म त्यसको लिङ्क पनि डिस्क्रिप्सन बक्समा राखिदिन्छु। र यसपछि मैले यो स्प्राउट पनि एड गरेँ। अब चाहिँ मैले यहाँ 1 टिस्पुन सिनेमन पाउडर अर्थात् चिया चमचको 1 चमच, सानो चिया चमचको 1 चमच सिनेमन पाउडर, आधीभन्दा पनि अझ कम जस्तो चाहिँ ब्ल्याक पेपर पाउडर, मरिचको धुलो एड गरेको छु। र नुन चाहिँ यहाँले स्वाद अनुसार राख्न सक्नुहुन्छ। म चाहिँ अलिक कमै नुन युज गर्छु र स्यालेडमा नुन कम नै राम्रो हुन्छ, त्यसैले कमै राख्नुहोला। र अब यो एक्स्ट्रा भर्जिन ओलिभ ओइल म युज गर्छु, त्यो पनि first cold pressed extra virgin olive oil म युज गर्छु। यहाँले पनि हेर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। र यो चाहिँ 1 टेबल स्पुन ठुलो चमचको 1 चमच तेल, एक्स्ट्रा भर्जिन ओलिभ ओइल मैले यहाँ राखेको छु। र यसपछि चाहिँ हामीले यसलाई राम्ररी सबै कुरा मिक्स हुने गरी साँध्नुपर्ने हुन्छ। मैले यो साँध्दाखेरि यसमा ड्राई फ्रुट्स एड गरेको छुइनँ, मैले साँधिसकेपछि मात्रै पछिबाट मैले ड्राई फ्रुट्स एड गरेको छु। ओहो, हामीले कागती झन्डै बिर्सेको, कागती चाहिँ नि नराखी हुँदैन, स्वाद आउँदै आउँदैन नत्र भने स्यालेडको। र दाना चाहिँ यहाँले एकदम याद गर्नुहोला, दानाले स्वाद एकदमै बिगारिदिन्छ। यो हाम्रो मैले ड्राई फ्रुट्स चाहिँ नै पछिबाट एड गरेको छु यसमा। हेर्नुहोस् त, हाम्रो स्यालेड तयार भइसक्यो। एकचोटि यहाँले ट्राई गर्नु भएको छैन भने ट्राई गर्नुहोला, असाध्यै नै स्वादिलो हुन्छ र यो एकदमै भर्सटाइल डिस हो। यसलाई यहाँले जुनसुकै बेलामा पनि खान सक्नुहुन्छ, मर्निङ, ब्रेकफास्ट, लन्च, डिनर। र यो वेट लसको लागि पनि एकदमै फाइदाजनक हुन्छ। एकदमै एक्सट्रिमली वेट लसको लागि हेर्नु भएको छ भने चाहिँ यहाँले यो अङ्गुरलाई चाहिँ अभोइड गर्न सक्नुहुन्छ। हेरिदिनु भएकोमा धन्यवाद। फेरि भेटौँला। बाई। Hi all, Namaste. Hope all of you are doing great. Welcome to my channel. Please do like, share and subscribe to my channel and don't forget to hit the bell icon. आजको हाम्रो रेसिपी ओट्स पुलाव हो, जुन चाहिँ वेट लसको लागि एकदमै फाइदाजनक छ। रेसिपी सुरु गरौँ। मैले बलमा 1.5 कप ओट्स लिएको छु र यसलाई हल्का हातले रुम टेम्परेचर पानीले पखालेको छु मैले। याद गर्नुहोला, माडेर नधुनुहोस्, हल्का पखाल्ने मात्रै। यहाँ मैले एउटा सानो कचौराको लगभग 1 कचौरा ड्राई फ्रुट्सहरू लिएको छु, जसमा किसमिस, काजु, वालनट, बदाम मिक्स भएको छ, जुन मैले पहिले नै पखालेर रफली चप गरेको छु। अब एउटा प्यान तताएर त्यसमा मैले 2 ठुलो चम्मच घिउ राखेको छु। घिउ पग्लिन थालेपछि यसमा एउटा तेजपात राखेको छु। तेजपात राखिसकेपछि जब तेजपात खरिन्छ र यसले बास्ना छोड्न थाल्छ, तब चाहिँ हामीले अघि नै धोएर चप गरेर राखेको ड्राई फ्रुट एड गर्नुपर्ने हुन्छ। र ड्राई फ्रुटलाई एकछिन फ्राई गरेपछि यसले हल्का रङ फेर्छ र बास्ना पनि आउन थाल्छ। तब चाहिँ हामीले ओट्स यहाँ एड गर्नुपर्ने हुन्छ। यो लगभग तयार छ, यसले रङ पनि फेरिसकेको छ र राम्रो बास्ना पनि आउँदैछ। अब चाहिँ म यहाँ ओट्स एड गर्दैछु। ओट्स पखालेर राखेकोले गर्दा एकदम नरम भएको छ, जसले गर्दा यो पछि पाक्दा पनि एकदमै नरम, मोइस्ट र फ्लफी हुन्छ। ओट्स राखेर सबै ड्राई फ्रुट्स सबैतिर राम्ररी मिल्ने गरी यसलाई चलाउने राम्रोसँगले। र अब चाहिँ यसमा हल्का नुन मैले एड गर्दैछु। नुन राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ, अप्सनल हो। राख्दाखेरि आफ्नो स्वाद अनुसार राख्नुहोला। र नुन राखेर फेरि एकपल्ट सबै चिज राम्ररी मिल्ने गरी यसलाई चलाउने र अब यसलाई ढाकिदिने। ढाकेर लगभग 1 मिनट जस्तो हामीले पकाउनुपर्छ। 1 मिनट पछाडि यो पाकेर तयार हुन्छ। अब लिड खोलेर हेरौँ। हेर्नुहोस् त, यो रेडी भइसकेको छ, एकदम मजाले पाकिसकेको छ। यहाँले हेर्न सक्नुहुन्छ, एकदमै फ्लफी छ र एकदम मोइस्ट पनि देखिन्छ, जुन खाँदा एकदम नरम हुन्छ। हामीले यसलाई यत्तिकै पनि खान सक्छौँ, साइड डिसहरूसँग पनि खान सक्छौँ। यसलाई ब्रेकफास्टको रूपमा खाँदा पनि हुन्छ, लन्चमा सब्जीहरूसँग खाँदा पनि हुन्छ। रातिको लागि चाहिँ हल्का हेभी हुन्छ, किनभने यसमा फ्याट छ, प्रोटिन छ, कम्प्लेक्स कार्ब्स छ, फाइबर छ, जुन चाहिँ वेट लसको लागि एकदमै राम्रो अप्सन हो। यदि यहाँलाई वेट लस गर्ने इच्छा छ भने यो चाहिँ एकदमै हेल्दी अप्सन हुन्छ यहाँको लागि। भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि भेटौँला अर्को भिडियोमा। तबसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। Thank you. Hi all, नमस्ते।
Welcome to my channel. Hope all of you are doing great. If you are watching this video, please do like, share and subscribe to my channel and don't forget to hit the bell icon. आजको रेसिपी युनिक, हेल्दी र वेट लसको लागि एकदमै प्रभावकारी छ। आज म यहाँहरूलाई यो रेसिपी दुई तरिकाबाट देखाउँछु। आशा छ यहाँहरूलाई यो भिडियो मनपर्नेछ र त्यसको साथसाथै हामी आजको रेसिपी स्टार्ट गरौँ है त। सबभन्दा पहिले मैले यहाँनिर सेलरीलाई राम्ररी पखाल्दैछु। सेलरी चाहिँ यो क्यान्सर र इन्फ्लेमेसनको लागि फाइदाकारी छ भन्ने चाहिँ प्रुभ भइसकेको छ। यसले ब्लड प्रेसरलाई पनि रिड्युस गर्नमा हेल्प गर्छ। रिसर्च अनुसार चाहिँ सेलरीले धेरै रोगहरूलाई प्रिभेन्ट गर्छ, जस्तो कि लिभर डिजिज भयो, जन्डिस भयो, त्यस्तै गरी आस्थमा भयो, स्किन सम्बन्धी रोग भयो, भमिटिङको लागि पनि राम्रो हुन्छ, फिभरको लागि राम्रो हुन्छ, अन्य थुप्रै फाइदाहरू छ। म त्यसको डिस्क्रिप्सन चाहिँ यहाँ डिस्क्रिप्सन बक्समा हालिदिन्छु, हेर्नुहोला। र अब रेसिपीलाई अघि बढाउँ। त्यसको लागि मैले प्याज, लसुन र एउटा टमाटरलाई चाहिँ फाइनली चप गरेको छु। अब हाम्रो मेन इन्ग्रिडियन्ट सेलरीलाई चाहिँ मैले फाइनली चप गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ मैले यो सेलरीको जराको भाग राखेको छु। त्यसबाट मैले के गरेँ भन्ने कुरा चाहिँ म पछि यहाँलाई देखाउँछु, यो भिडियोमा होइन, कुनै अर्को भिडियोमा। अब यहाँ मैले एक्स्ट्रा भर्जिन ओलिभ ओइल लिएको छु सब्जीको लागि। यहाँ मैले 2 टेबल स्पुन जस्तो चाहिँ ओलिभ ओइल लिएको छु कराईमा। त्यसपछि मैले जुन हामीले चप गरेको प्याज लसुन थियो त्यो चाहिँ राखेर एकछिन भुट्दैछु, यसले रङ नफेरिन्जेलसम्म। रङ फेरिसके पछाडि यसमा जुन हामीले काटेर राखेको टमाटर थियो त्यसलाई एड गरिदिएको छु। यसलाई बिचबिचमा चलाइरहने जबसम्म यो नरम भएर गल्दैन तबसम्म। त्यसपछि चाहिँ यसमा मैले जुन हामीले मसिनो गरी काटेको सेलरी थियो त्यसलाई एड गरिदिएको छु। अब हामीले यसलाई बिचबिचमा चलाइरहने ताकि नटाँसियोस् र सबै कुरा राम्ररी मिक्स होस्। अब चाहिँ हामीले मसलाहरू राख्ने बेला आएको छ। मैले ब्ल्याक पेपर पाउडर राखेको छु, आफ्नो स्वाद अनुसार राख्दा हुन्छ, अलिक पिरो मनपर्छ भने धेरै। त्यस्तै मैले सल्ट, नुन राखेको छु, आफ्नो स्वाद अनुसार राख्नुहोला। अब चाहिँ मैले यसमा ओट्स राख्दैछु। ओट्स चाहिँ मैले 3 टेबल स्पुन राखेको छु। यसले चाहिँ हामीलाई पछि क्रिमी बनाउनलाई हेल्प गर्छ हाम्रो सुप। र बिचबिचमा यसरी मैले चलाउँदैछु। अब चाहिँ मैले यसमा थोरै ओरिग्यानो एड गरेको छु। यो चाहिँ अप्सनल हो, यहाँसँग छैन भने नराख्दा पनि हुन्छ। यसले चाहिँ अलिकति यसको बास्ना राम्रो दिन्छ र स्वाद पनि अलिकति इन्हान्स गरिदिन्छ, त्यसको लागि हो। बिचबिचमा चाहिँ नि यसलाई चलाइ नै रहनुपर्छ। अब चाहिँ यसलाई मैले ढाकेर छोडिदिएको छु। करिब 3-4 मिनट पछाडि यसलाई एकचोटि उगारेर चेक गर्नुहोस् कस्तो भएको छ। यो हेर्नु सफ्ट भइसकेको छ। अब चाहिँ यसमा मैले 1 कप फुल फ्याट दुध एड गरेको छु। मैले यसमा आधी कप पानी पनि युज गरेको छु, यहाँले पानीको साटो दुध पनि युज गर्न सक्नुहुन्छ। र यसलाई बिचबिचमा चलाएर अनि ढाकेर पाक्नको लागि छोडिदिने। यसलाई करिब 5-6 मिनट पकाएपछि यो मजाले पाक्छ। अब हाम्रो healthy tasty weight loss chunky celery soup चाहिँ रेडी छ। यो पहिलो तरिका भयो। अब दोस्रो खालको चाहिँ बनाउनको लागि हामीले यसलाई मिक्सीमा राखेर पिस्नुपर्छ। त्यसको लागि मैले सुपलाई चाहिँ नि मिक्सी जारमा राख्दैछु। अब यसलाई चाहिँ पिस्ने काम गरौँ। जबसम्म यो चाहिँ एकदमै थिक क्रिमी घोल बन्दैन, तबसम्म हामीले यसलाई पिसिराख्नुपर्छ। र हेर्नुहोस् त, अब हाम्रो अर्को क्रिमी भर्जन पनि सुप रेडी भइसकेको छ। यो हेर्दा जति राम्रो देखेको छ, खाँदा पनि त्यति नै स्वादिलो हुन्छ। यसलाई हामी त्यसै पनि खान सक्छौँ, ब्रेडसँग या अरू साइड डिसहरूसँग पनि खान सक्छौँ। हामीले यसलाई जुनसुकै समयमा ब्रेकफास्ट, लन्च, डिनर जुनसुकै रूपमा पनि खान सक्छौँ, तर हामीले यसलाई एकपटक, दिनको एकपटक मात्रै लिनुपर्छ, किनभने सेलरी क्यालोरीमा कम र फाइबर ज्यादा हुने हुँदा ज्यादा फाइबर खायो भने ब्लोटिङ, ग्यास र डायरियाको समस्या हुन सक्छ। हस् त, thanks for watching. See you in the next video. Until then, eat healthy, think positive and take care. Bye bye.